आजको यो भिडियोमा गजब प्रकारको विषयवस्तु लिएर उपस्थित भएको छु साथीहरू। यदि तपाईको मोबाइलमा एप्लिकेसनलाई कसरी हाइड गर्ने त्यो फिचर छैन भने तपाईले एउटा तरिका अपनाउन सक्नुहुन्छ। त्यसरी यो तरिकाबाट तपाईले आफ्नो एप्लिकेसनमा चाहिँ लक लगाउन सक्नुहुन्छ, साथसाथै तपाईको मोबाइलमा इन्स्टल रहेको एप्लिकेसनको आइकन चेन्ज गर्न सक्नुहुन्छ र साथसाथै तपाईले नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। कसरी गर्ने त म सबभन्दा पहिले देखाउन चाहन्छु र त्यसपछि यो एप्लिकेसनलाई कसरी मोबाइलमा इन्स्टल गर्ने त्यो चाहिँ यो भिडियोको अन्त्यतिर देखाउने छु। विषयवस्तुमा जानुभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोस्। त्यसपछि तलतिर रातो अक्षरमा तपाईले सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ, यसमा प्रेस गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि बेल आइकनमा टच गर्नुहोस् र माथिको बेल आइकनलाई छान्नुहोस् र त्यसपछि तलतिर आउनुहोला र तपाईले यहाँ चाहिँ कमेन्ट बक्स देख्न सक्नुहुन्छ। यो कमेन्ट बक्समा very very nice video type गर्नुहोस् र यसलाई सेन्ड गर्नुहोस्। अब आजको विषयवस्तुतिर लागौँ। अब सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको एप्लिकेसनलाई हाइड गर्नको लागि सबभन्दा पहिले यो एपेक्स लन्चरलाई ओपन गर्नुहोला। त्यसपछि यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँ एउटा सेटिङ देख्न सक्नुहुन्छ हिडन एप्स भनेर, यसमा टच गर्नुहोला र त्यसपछि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तलतिर एउटा बटन रहेको छ एड हिडन एप्स भनेर, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले कुनै पनि एप्लिकेसनलाई यहाँ हाइड गर्न सक्नुहुन्छ तपाईको मोबाइलमा इन्स्टल रहेको। जस्तै यहाँ एयरब्रस एप्लिकेसनलाई हाइड गरेर देखाउन गइरहेको छु, यसमा टच गर्छु र त्यसपछि यहाँ चाहिँ तलतिर देख्न सक्नुहुन्छ हाइड वान एप भनेर, यसमा टच गर्नुहोला र त्यसपछि यहाँ तपाईको मोबाइलबाट त्यो एयरब्रस एप्लिकेसन हाइड भइसकेको देख्न सक्नुहुन्छ। कसैले पनि त्यो एप्लिकेसनलाई ओपन गर्न सक्दैन किनभने त्यो एप्लिकेसन हाइड भइसकेको छ। अब अनहाइड गर्नको लागि फेरि पनि तपाईले यो एपेक्स लन्चरलाई ओपन गर्नुहोला र त्यसपछि यहाँ चाहिँ हिडन एप्समा जानुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अनहाइड बटन रहेको छ, यसमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ अब अनहाइड भइसकेको छ। ओके, अब यहाँ तपाईले देख्न सक्नुहुन्छ एयरब्रस यहाँ एप्लिकेसनको आइकन तपाईले देख्न सक्नुहुन्छ। यसरी तपाईले एप्लिकेसनलाई हाइड र अनहाइड गर्न सक्नुहुन्छ। ओके, त्यस्तै नै अर्को फिचर रहेको छ, तपाईले देख्न सक्नुहुन्छ एपेक्स लन्चरलाई खोल्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ एप लक, कुनै पनि एप्लिकेसनमा तपाईले लक लगाउन सक्नुहुन्छ, यसमा टच गर्नुहोला र बाई डिफल्ट देख्न सक्नुहुन्छ यतिवटा एप्लिकेसनमा यहाँ लक लागिसकेको छ, देख्न सक्नुहुन्छ। ओके, सो म्यासेन्जरलाई यहाँ लक लगाउँछु म, देख्न सक्नुहुन्छ। ओके, म्यासेन्जरलाई लक लगाइसकेको छु र त्यसपछि यहाँ चाहिँ 10वटा एप्लिकेसनमा लक लगाउन गइरहेको छु, यसमा टच गर्नुहोला। त्यसपछि लकको टाइप दिनुहोला। ओके, फेरि एकचोटि तपाईले कन्फर्म गर्नुहोला र लक लगाइसकेको छ। यहाँ चाहिँ तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म भइसकेको छ, यहाँ चाहिँ हामीले ग्रान्ट दिनुपर्ने हुन्छ। ओके, र त्यसपछि यहाँ चाहिँ एप लन्चर अफ रहेको छ, यसलाई चाहिँ सिम्पली हामीले एलाउ पर्मिसन गरिदिनु पर्ने हुन्छ। ओके, अब तपाईले देख्न सक्नुहुन्छ यहाँ पनि कन्फर्म हामीले गरिदिनु पर्ने हुन्छ र त्यसपछि देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ एप्लिकेसनमा लक लगाइसकेको छ। जस्तै म्यासेन्जरलाई मैले ओपन गर्ने प्रयास गर्छु भने यहाँ लक लगाइसकेको छ। ओके, तपाईले रङ लक दिनुहुन्छ भने ओपन हुँदैन र करेक्ट लक दिनुहुन्छ भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ म्यासेन्जर ओपन भइसकेको छ। त्यसपछि साथीहरू यदि तपाईले चाहनुहुन्छ भने कुनै पनि एप्लिकेसनको आइकन चेन्ज गर्न सक्नुहुन्छ र साथसाथै तपाईले नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। मानौ यहाँ उदाहरणको लागि यो एप्लिकेसनको आइकन चेन्ज गर्न गइरहेको छु र नाम पनि चेन्ज गर्छु भने यसमा तपाईले लङ प्रेस गर्नुहोला र बिस्तारै माथितिर ड्र्याग गर्नुहोला र तपाईले यहाँ एडिट देख्न सक्नुहुन्छ, यहाँ लगेर यसलाई रिलिज गर्नुहोला, छोडिदिनुहोला र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले सबभन्दा पहिले आइकन चेन्ज गर्न सक्नुहुन्छ। आइकन चेन्ज गर्नको लागि तपाईले यसमा टच गर्नुहोला आइकनमा र देख्न सक्नुहुन्छ यहाँ चाहिँ युज डिफल्ट आइकन र सेलेक्ट पिक्चर रहेको छ, यसमा टच गर्नुहोला र तपाईको मोबाइलबाट तपाईले पिक्चर छान्न सक्नुहुन्छ। फर इक्जाम्पल यो पिक्चरमा छान्न गइरहेको छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो पिक्चर आइसकेको छ। सो तपाईले यहाँ चाहिँ नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ चाहिँ मैले न्युज मात्रै लेख्न चाहन्छु, न्युज र देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले सेभ गरिदिनुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम चाहिँ न्युज भइसकेको छ र त्यसपछि आइकन पनि चेन्ज भइसकेको छ। फेरि यो आइकनलाई चेन्ज गर्नको लागि यसमा लङ प्रेस गर्नुहोला र त्यसपछि यहाँ ड्र्याग गर्नुहोला, एडिटमा छोड्नुहोला र तपाईले यहाँ चाहिँ टच गर्नुहोला र त्यसपछि यहाँ युज डिफल्ट आइकनमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ एप्लिकेसनको नाम दिनुहोला र सेभ गरिदिनुहोला र यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइकन ब्याक भइसकेको छ। अब यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ एपेक्स लन्चर टाइप गर्नुहोला। त्यसपछि तपाईले यहाँ एपेक्स लन्चर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र यहाँ एप्लिकेसनको नाम पाउन सक्नुहुन्छ एपेक्स लन्चर कस्टमाइज भनेर। ओके, सेक्योर एन्ड इफिसियन्ट देख्न सक्नुहुन्छ। यो एप्लिकेसनको कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 10 मिलियन प्लस चाहिँ डाउनलोड्स रहेको छ। यो एप्लिकेसनको आइकन यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यो एप्लिकेसन मोबाइलमा इन्स्टल भइसकेपछि ओपन गर्नुहोला। ओपन भइसकेपछि तपाईले यहाँ चाहिँ ड्रोवर चुज गर्नुपर्ने हुन्छ। दुईटा स्टाइल रहेको छ यहाँ चाहिँ, भर्टिकल अथवा होरिजोन्टल। भर्टिकल नै राख्नुहोला, यहाँ नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ तपाईले आफ्नो अनुसारले सेटिङ मिलाउन सक्नुहुन्छ, ओके, लेआउट मिलाउन सक्नुहुन्छ, नेक्स्ट गर्नुहोला। त्यसरी नै तपाईले यहाँ चाहिँ होम स्क्रिनको लागि ट्रान्जिसन चुज गर्न सक्नुहुन्छ। ओके, म सेकेन्ड चुज गर्छु र त्यसपछि यहाँ चाहिँ नेक्स्ट गर्छु। र त्यसपछि तपाईले यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। प्रो भर्सन किन्न चाहनुहुन्छ भने तपाईले यहाँ किन्नुपर्ने हुन्छ। यहाँ चाहिँ माथितिर स्किप बटन देख्न सक्नुहुन्छ, स्किप गरिदिनु होला र यहाँ पनि तपाईले स्किप गरिदिनु होला। ओके, त्यसपछि प्रोसेसिङ भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ you're all set भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तल होम स्क्रिनको बटन रहेको छ, होम स्क्रिनको बटनमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ एपेक्स लन्चर छान्नुहोला र अब तपाईले देख्न सक्नुहुन्छ एपेक्स लन्चर तपाईको मोबाइलमा इन्स्टल भइसकेको छ। अब यदि तपाईले यो एपेक्स लन्चरलाई मोबाइलबाट अनइन्स्टल गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको यहाँ सेटिङ्समा जानुहोला। सेटिङ्समा जानुहोला र त्यसपछि तपाईले यहाँ एप म्यानेजर छान्नुहोला र त्यसपछि यहाँ एपेक्स लन्चरमा टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला। तपाईले यहाँ देख्न सक्नुहुन्छ होम स्क्रिन रहेको छ, यसमा टच गर्नुहोला र यहाँ चाहिँ तपाईले आफ्नो मोबाइलको चाहिँ होम छान्नुहोला। जस्तै यहाँ स्यामसुङ एक्सपिरियन्स होम रहेको छ मेरोमा, यसलाई तपाईले टच गर्नुहोला, छान्नुहोला र त्यसपछि यहाँ तपाईले अनइन्स्टल चाहिँ एक्टिभ भएको देख्न सक्नुहुन्छ। अब अनइन्स्टल गर्न सक्नुहुन्छ तपाईले सजिलैसँग यो एपेक्स लन्चरलाई चाहिँ। र त्यसपछि देख्न सक्नुहुन्छ तपाईले आफ्नो मोबाइललाई आफ्नो नर्मल फेसमा चाहिँ ब्याक गर्न सक्नुहुन्छ।